अब के भन्ने, अब बुढाबुढी हनिमुन नै भन्नु पर्ला अब।
आरीबेरी एकैछिनमा आउँछ त हल्का मचाउँछ अनि फेरि जान्छ। यसो अलिकति निहुरिनु न। ल यता कस्तो हो?
ल ल भेनाजु भन्नु कि दाइ भन्नु ल। हेलो नमस्ते अनि हार्दिक स्वागत छ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल टीभी र साथमा छु म पूजा र त्यसै गरी आज मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा त पक्कै पनि तपाईँहरूले हाम्रो हाइलाइट्स हेरेर थाहा पाइ नै सक्नुभएको छ। पक्कै पनि पछिल्लो समय एकदमै भाइरल हुनुभएको एक जोडी र साथमा एकजना पनि हुनुहुन्छ, उहाँ पनि होचापुड्का सङ्घमै पढ्नुहुन्छ र उहाँहरू अहिले मेरो साथमै हुनुहुन्छ। उहाँहरू सबैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सब तिनैजनालाई एकमुष्ट है त।
धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।
के छ हजुरहरूको हालखबर? बिहापछिको दिनहरू कसरी चलिरहेछ यहाँहरूको?
कस्तो अब सदा चाहिँ अब त्यस्तै भनौँ न होइन, अब प्राय अब अलिकति सङ्घमा व्यस्त अनि आफ्नो घर आएपछि काम यसै घुमघाम अलिअलि रमाइलो त्यस्तै हो।
घर सङ्घमा व्यस्त भन्नुभयो कि म्युजिक भिडियो पनि गर्दै हुनुहुन्छ क्या हो?
सङ्घमा भनेको त्यो होइन क्या, हाम्रो सङ्घ संस्थामा भनेको है, सोयान्जी सङ्घ होइन।
तपाईँहरू अलरेडी तपाईँहरूको होचापुड्का सङ्घको एउटा संस्थामा पनि काम गर्नुहुन्छ हजुरहरू र रुक्मणी दिदी चाहिँ भाउजू है, रुक्मणी भाउजू चाहिँ अलरेडी होचापुड्का सङ्घको हजुर चाहिँ उपाध्यक्ष र त्यसै गरी हाम्रो लेख बहादुर मोक्तान दाई चाहिँ उपसचिव हुनुहुन्छ र त्यसै गरी उहाँ चाहिँ होचापुड्का सङ्घकै उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
हजुरलाई कस्तो लागिरहेछ यतिखेर उहाँहरूको जोडीलाई लिएर?
उहाँहरूको जोडी देखेर एकदम राम्रो लागिरहेछ हैन। अनि जोस उहाँहरूको एकदम जोस एकदम यो तपाईँहरू जस्तो मिडियाहरू आएर चाहिँ एकदम उहाँहरूको चाहिँ एकदम राम्रो भइरहेको छ, इन्टरभ्यू भइरहेको छ। तपाईँहरूले गर्दा नै उहाँहरूको जोडीलाई अझ रमाइलो भएको छ।
हजुर, छोटो समयमै उहाँहरू चाहिँ एकदमै भाइरल हुनुभएको छ अनि यो कुरालाई लिएर तपाईँहरूलाई चाहिँ कतिको खुसी लागिरहेछ?
हामीलाई पनि खुसी लागेको छ। अब बिस्तारै बिस्तारै साथी के अरे विवाह हुँदाखेरि होइन, त्यो अनुसारकोले एकदम खुसी लागिरहेको छ। जोस उहाँहरूको दम्पतिको लागि शुभकामना, अझै एकदम जोस जाँगरको साथमा यो जीवन बित्दै जाओस्, रमाइलो हुँदै जाओस्, हाम्रो यही छ शुभकामना।
उहाँहरूको भाइरलता सँगसँगै तपाईँहरूको संस्थाको पनि नाम जोडिएको छ अहिले चाहिँ होइन। कतिपयलाई थाहा पनि थिएन होचापुड्का सङ्घको पनि एउटा चाहिँ संस्था रहेछ भन्ने कुरा कतिपयलाई थाहा थिएन र उहाँहरू भाइरल भइसकेपछि चाहिँ थाहा भएको छ कतिपय दर्शकहरूलाई। कस्तो लाग्छ यतिखेर चाहिँ हजुरहरूलाई? हजुरलाई
यो उहाँहरू भाइरल हुनुभएको छ, यसको साथसाथै यो भाइरल जोडीहरू 3-4 जना जति हुनुहुन्छ। तर यता अरू साथीहरूले उहाँहरूले जतिको अरू साथीहरूले अलिकता यो सङ्घ संस्था छ यस्तो हामी पनि भाइरल के भयौँ, अलिकति सङ्घ संस्था चाहिँ राष्ट्रिय सम्मेलन हुँदैछ भन्ने खालकोमा चाहिँ अलिकति साथीहरूले चाहिँ हेलचक्राइ जस्तै गरेर साथीहरूलाई चाहिँ संस्था चाहिँदैन भन्ने खालकोले चाहिँ संस्था चाहिँदैन भन्ने खालकोले चाहिँ उहाँहरू चाहिँ यसरी नै चाहिँ भाइरलमा भएर हामीहरूलाई र संस्थाहरूलाई आइन अस्ति नगरिकन हिँडेको अवस्था छ। तर किन भन्दा उहाँहरू चाहिँ एउटा संस्थाको एउटा चाहिँ जिम्मेवारी लिएर बसेको व्यक्ति पनि हुनुहुन्छ। त्यो अनुसारकोले उहाँहरूले जतिको सङ्घ संस्थालाई अघि बढाउने, हामी यसरी गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ अलि अरू साथीहरूले चाहिँ त्यो मिडिया मार्फत त्यति भन्नुभएको छैन। अब राष्ट्रिय सम्मेलन हुँदैछ, त्यो राष्ट्रिय सम्मेलनको लागि यही सुनौलो नेपाल मिडियाबाट चाहिँ होइन, म हरेक हामी जस्तो होचपुड्का भएका साथीहरू सबैजना सम्मेलनको लागि एक भएर जुट्नुपर्छ होइन। अब हाम्रो हक अधिकार कोटाहरू खोज्नुपर्छ, हामीले केही न केही हाम्रो आफ्नै निमित्त हामी आफैले गर्नुपर्छ भन्ने खालकोले चाहिँ यो एउटा नेपाल होचपुड्का सङ्घको एउटा पहिलो राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसको लागि चाहिँ नेपालमा बस्नुभएका सबै होचपुड्का साथीहरूलाई चाहिँ म काठमाडौँमा आएर यस के अरे अभियान सफल पारिदिन हुन पनि अनुरोध गर्दछु।
ओके, जुन अभियान हजुरले थाल्नु भएको छ जसको लागि चाहिँ एकदमै तयार भएर कम्मर कसेर लागि पर्नु भएको छ, एकदमै सफल होस् भन्न चाहन्छु। मेरो टिमको तर्फबाट एकदमै हजुरलाई एकदमै अग्रिम शुभकामना छ। र अब अलिकति म रुक्मणी दिदी र लेख दाईतर्फ लाग्न चाहेँ। हजुरहरू चाहिँ अब यसरी भाइरल भइसकेपछि चाहिँ यताकता आजभोलि चाहिँ हराएको हो कि जस्तो पनि लागिरहेको छ, के छ हजुरको?
कस्तो भने अब हराएको भन्दा पनि अब कस्तो त्यो आधीबेरी जस्तो आयो, फेरि आधीबेरी कस्तो हुन्छ अब अहिले त्यतिखेर वात्ता आयो होइन, आधीबेरी एकैछिनमा आउँछ त हल्का मचाउँछ अनि फेरि जान्छ भने जस्तै। तर खासै हराएको चाहिँ छैन, पहिलाको भन्दा चाहिँ इन्टरभ्यू चाहिँ अलिक कमै भएको छ होइन। अब कोही दोस्रो दोहोऱ्याएर तेह्रासम्म आउनु भएको छ होइन, दिइ पनि रहेछौँ। अलिकति कम चाहिँ भएको छ इन्टरभ्यूमा। अब कहाँ दिनमा 7, 8, 9वटा दिनेमा र अहिले दिनमा एउटा दुइटा दिनुमा त धेरै फरक परिहाल्छ नि है। तर पनि खासै हराएको छैन। हामीले चाहिँ सङ्घ संस्थाको लागि काम गरिरहेका छौँ अनि अब आफ्नो यताउति अलिअलि घुमघाम होइन त्यस्तै चलिरहेछ।
पोखरा जानुभएको थियो भन्ने सुनेको थिएँ मैले, हनिमुनको लागि जानुभएको थियो या के गर्न जानुभएको थियो काम विशेषले? दाईतिरै लाग्न चाहे किनभने मुस्कुराइरहनु भएको छ अलरेडी।
अब के भन्ने, अब बुढाबुढी हनिमुन नै भन्नु पर्ला अब।
कस्तो भयो त यहाँहरूको यात्रा, पोखराको यात्रा?
अब पोखराको यात्रा जस रमाइलो नै भयो भन्नुपर्छ। जस एक दुई दिन बसे, घुमफिर गरेर आइयो।
रमाइलो गरेर आउनुभयो भनेपछि दुईजना एक दम्पति जोडी भएर।
हजुर।
त्यहाँको चाहिँ एकदमै सम्झना लायकको फल जुन चाहिँ घुमिराख्दाखेरि पोखराको के कुरा चाहिँ एकदमै मन पर्यो यहाँहरूलाई?
मलाई त अब हामी पोखरा उता गयौँ है, अनि सारङकोट पनि गयौँ। अनि सारङकोटमा चाहिँ अब चराचुरुङ्गीहरू तर अलिक कमै थियो, जाडोले गर्दा खासै त्यति उतै थिएन है। र जस त्यो मेन भनेको अब पोखरा भन्ने बित्तिकै फेवाताल सुरुमै आउँछ है।
फेवाताल जानुभयो, चढ्नुभयो डुङ्गा?
डुङ्गा पनि चढियो, रमाइलो भयो। जे होस् त्यो छालहरू हेरियो, मन्दिर गइयो है, रमाइलो भयो।
पोखरा जानुभन्दा पहिले चाहिँ डुङ्गा चढ्नुभएको थियो कि थिएन यहाँहरू दुवैजनाले?
चढेको थियो पहिला, लास्ट टाइम कति 2-3 वर्ष अगाडि पनि हामी गएको थियौँ, चढेको थियौँ। तर त्यतिखेर चढ्नु र अहिले चढ्नुमा चाहिँ धेरै फरक छ नि त।
कस्तो फरक भन्नाले?
अब त्यतिखेर अब साथीभाइसँग जानु र अहिले आफ्नो जीवनसाथीसँग त्यही पनि हनिमुनको लागि जानु त एकदम डिफ्रेन्ट त भइहाल्छ नि है। त्यतिखेरको अनुभव छुट्टै हुन्छ होइन, त्यतिखेरको अनुभव रमाइलो र अहिलेको अनुभव रमाइलोमा त धेरै फरक पर्छ नि।
हजुर, धेरै फरक पर्छ भन्नुभयो। हाम्रो दाइलाई चाहिँ कस्तो फरक पर्यो त अलिकति हामी सुन्न चाहन्छौँ।
अब यस्तो हुन्छ, पहिला साथीहरू ग्रुपमा गएपछि अब धेरै साथीसँग बस्नुपर्छ, त्यो अनुसारले होइन सबैसँग बोल्ने अनि हिँड्ने हुनु गर्नुपर्छ। अब अहिले बुढाबुढी गएपछि आफ्नो पुरा रमाइलो तरिकाले होइन जस इन्जोय, पहिलाको भन्दा धेरै नै फरक हुन्छ जस,
इन्जोय।
भनेपछि रोमान्स गरेर आउनुभयो पोखराको चिसो तालमा गएर।
त्यस्तै भन्नु पऱ्यो।
ओके, हजुरहरूको मैले पर्सनल कुरालाई अलिकति जोडेँ र अब चाहिँ भने हामी तपाईँहरूको कामधाम के भइरहेछ कसो भइरहेछ अलिकति बुझ्न चाहन्छौँ। तपाईँहरूले अहिले चाहिँ अब होचापुड्का सङ्घबाटै चाहिँ होइन राष्ट्रिय सम्मेलनको लागि चाहिँ एकदमै कमर कसेर लागिरहनु भएको छ भन्ने कुरा पनि अघि नै यहाँ आइसक्यो। र यो सम्मेलनमा चाहिँ अघि उहाँ अध्यक्षज्यूले पनि भनि नै सक्नुभयो होचापुड्कालाई हामीले समेटेको छौँ भनेर। र के छ अरू नयाँपनहरू केही ल्याउन खोज्नु भएको छ कि?
नयाँपन चाहिँ हामीले अहिलेसम्म 15 वर्ष भएको छ यो संस्था खोलेको। अब हामी अहिले चौथो, उहाँ चौथो अध्यक्ष हुनुहुन्छ। पहिलाको अध्यक्षहरूले कार्य अब आफ्नो कामले अथवा व्यस्तताले गर्दा सम्मेलन गर्न सक्नु भएन होला, आफ्नो ठाउँमा होला त्यो होइन। अहिले हामीले चाहिँ अब हाम्रो कार्यकालमा हामी भर्खर 1 वर्ष हुन लागेको छौँ कार्यकाल गरेको। कार्यकालमा चाहिँ अब होचापुड्काहरू काठमाडौँ मात्रै सीमित भयो, 15-20 जना मात्रै होइन। त्यसैले अब राष्ट्रिय सम्मेलन गरौँ, होचापुड्काहरू देशभरि कति छ त? सरकारले पनि हाम्रो गणना गरेको छैन। अब हामीले आफैले गर्नुपर्छ, आफैले सुरु नगरे अब अरूले त गरिदिने हुँदैन।
अहिले चाहिँ तपाईँहरूको क्याटेगोरीमा चाहिँ कतिजना जति चाहिँ होचापुड्का हुनुहुन्छ?
होचापुड्का अहिले लगभग अन्दाजी 15 देखि 20 हजार होला नेपालभरिमा।
तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
अहिले हाम्रो कार्य समितिमा 7 जना, टिममा अहिले हामी तत्कालै भेट्नु पऱ्यो कुनै प्रोग्राम गऱ्यो भने 20-25 जना चाहिँ हुन्छ अहिले।
सबैलाई आफ्नो जिम्मेवारी दिनुभएको छ या सदस्य भएर मात्रै काम गरिरहनु भएको छ, के छ कसो छ?
जिम्मेवारी पनि बाँडिएको छ होइन। खास अहिले तत्कालै आउन 15-20 जना आउन सक्नुहुन्छ। खास संस्थामा आबद्ध चाहिँ 200 जना जति हुनुहुन्छ लगभग होइन। अनि अब 77 जिल्लामा फैलिएर बस्नु भएको छ। अब उहाँबाट नै अस्ति हाम्रो भाइरल जोडीहरूले नि फोन गर्नुभएको छ, संस्थामा आउँछु समेत।
भाइरल जोडी भन्नाले बखत र प्रतिभा।
होइन होइन,
ऊ विष्णु मगर त्यो मोरङको,
ए
अनि हाम्रो गायिका के अरे त्यो बहिनी आउनु भएको थियो नि, होइन त्यो हाम्रो
अनि मुना मगर,
मुना मुना।
तिहारको कार्यक्रममा आउनु भएको थियो क्या त्यो गायिका,
ए
के अरे
त्यो होची हुनुहुन्छ नि बहिनी,
भनेपछि जस अहिले यो इन्टरभ्यू हेरिकन चाहिँ तपाईँहरूसँग
कुमारी।
कुमारी तामाङ उहाँ पनि तिहारको कार्यक्रममा देउसी भैलो कार्यक्रममा नि आउनु भएको थियो है। अनि उहाँले पनि आउँछु भनेर फोन गर्नुभएको छ। धेरै हुनुहुन्छ अहिले, जे होस् हामीलाई साथ सहयोग गर्छु आउँछु। संस्था एकदम धेरै यो इन्टरभ्यूले गर्दाखेरि धेरैजनाहरू संस्था खोज्दै आउनु भएको छ।
परिचित हुनुभएको छ
ए हाम्रो पनि संस्था रहेछ है, जानुपर्छ भन्ने किसिमले कहिले कार्यक्रम हुँदैछ भनेर फोन आइरहन्छ होइन। हामी आउँछौँ भेटघाट गरौँ भनेर उहाँले अब विभिन्न ठाउँहरूमा हामी पनि यतातिर खोल्नु पर्यो भन्ने भइरहेछ। एकदम व्यापक रूपमा जे होस् अब यो भाइरलले गर्दाखेरि चाहिँ हामीलाई अलिकति संस्थाको चिनाउन चाहिँ सजिलो भएको छ।
भनेपछि एकदमै अलि गुड फिल गर्दै हुनुहुन्छ भाइरल पछि।
हजुर हजुर हजुर।
ओके, अब म अध्यक्षज्यूतर्फ नै लाग्न चाहेँ। हजुरको बसाइ चाहिँ अहिले कता?
मेरो गोलढुङ्गातिरै छ।
गोलढुङ्गातिर बस्नुहुन्छ अहिले चाहिँ। हजुरको जन्मस्थान चाहिँ कहाँ?
मेरो गोर्खा जिल्ला हो, शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 काउले हो।
गोर्खाबाट कसरी आउनुभयो त काठमाडौँसम्म? त्यो सङ्घर्षहरूलाई सम्झिँदा अहिले तपाईँ कसरी सम्झनुहुन्छ?
म यता गाउँबाट काठमाडौँ आउँदाखेरि धेरै के अरे सङ्घर्ष गरेर आएको। लगभग म जोस एकदम भागेर आएको जस्तै हो। म गाउँबाट आउँदाखेरि भागेर आएको नै हो। म एकदम दुःख अहिले त्यो पलहरू सम्झिन्छु, किन भन्दा मेरो आफ्नो दुःख के अरे दुःखले चाहिँ काठमाडौँ आएको। काठमाडौँ आउँदाखेरि नि जम्मा 50 रुपियाँभन्दा भाडा थिएन। त्यो अनुसारको त्यस्तो त्यस्तो अवस्था गरेर अहिलेसम्म यहाँसम्म आएको छ। यो यहाँसम्म सङ्घर्ष गरेको छ। त्यो अनुसारकोले अहिले हामी जस्तै, त्यही भएर म भन्छु मैले दुःख पाएको अनुसार, हाम्रो साथीहरूले दुःख पाएको अनुसार यसरी नै गाउँघरमा बसिरहनुभएका साथीहरूले चाहिँ अझै पनि हेपाई चेपाइमा समाजले हेर्ने दृष्टिकोण बेग्लै छ। तर ऊ हामी जस्तो साथीहरूले आफ्नो गुनासो पोख्न पनि सक्दैन र उसँग गर्ने सोच धेरै हुन्छ, तर उसलाई सानो भनेर कसैले पताउँदैन पनि, उसले कुरा राख्न पनि नसकेको हुनसक्छ। त्यो अनुसारकोले चाहिँ मेरो आफ्नो दुखाइ र दुःख र मेरो अहिले म जस्तै भएका साथीहरूको दुःख चाहिँ नपरोस् भन्ने खालको यस्तो यस्तो समस्या पर्छ। हामी यस्तो सानो छौँ, हाम्रो आवाज कसैले सुनिदिँदैन, हाम्रो गाउँघरबाटै हामी हेला पीडित भएको हुन्छ। त्यो भन्ने खालकोले चाहिँ अब नै हाम्रो एउटा गोटा, एउटा हाम्रो होचपुर्काको पनि एउटा गोटा हुनु पर्यो। हामी पनि यो देशको नागरिक हो, हामीलाई पनि विभिन्न विभिन्न गोटाहरू चाहियो। त्यो अनुसारकोले अब हरेक चिजमा हाम्रो होचपुर्का साथीहरूलाई समेट्नु पर्यो होइन। राजनीतिबाट लिएर रोजगारी व्यवसायबाट लिएर विभिन्न सामाजिक कामबाट लिएर हरेकमा चाहिँ हाम्रो होचपुर्कालाई समेट्नु पर्यो भन्ने खालको चाहिँ यो एउटा सन्देश हो। तर दुःख लाग्छ, दुःख लाग्छ। नेपाल सरकारले यो काम भनेको राष्ट्रिय सम्मेलन गराउने भनेको हामी जस्तो होचपुर्का सम्मेलन गर्ने भनेको होचा के अरे यो नेपाल सरकारले हो। तर यो नेपाल सरकारले हामीमाथि ध्यान गएको छैन,
भनेपछि तपाईँहरूको चाहिँ सरकारसँग अलिकति गुनासो छ होइन, किनभने सबै तपाईँहरू जस्तो वर्गकोले सबैले चाहिँ आफ्नो हक र अधिकार चाहिँ सही ठाउँमा चाहिँ पाउनु भएको छैन।
पाएको छैन। तर यो नेपाल सरकारले हामीमाथि ध्यान गएकै छैन र हामी कुन कुन उसमा दुःखमा बसेका छौँ। हामी अहिले हामी त यति काठमाडौँसम्म आइपुग्यौँ, हाम्रो आफ्नै घमण्डले गरेर जिद्दीले गरेर पनि हामी आयौँ। अब केही न केही गर्नुपर्छ है भनेर हामी यसरी अब के अरे सम्मेलन गरौँ है। कति रहेछन् त नेपालमा जनसङ्ख्या, कति रहेछन् त होचपुर्काहरू व्यक्तिहरू। अब चाहिँ तिनीहरूलाई एक ढिक्का भएर चाहिँ अब चाहिँ सरकार सामान्य अहिले स्थानीय सरकार के अरे बनेको छ, स्थानीय के अरे बनेको छ। तर के भन्दा हामीमाथि कसैले हस्तक्षेप। तर एउटा कुरा म भन्छु, यो हाम्रो यो नेपाल होचापुड्का के अरे महिला बालबालिका समाज कल्याण अन्तर्गत पर्छ। तर हामीले यो सम्मेलनको लागि बजेट माग्दै थिएन, बजेट हाल्दै थिएन। अहिलेसम्म हामी 25-30 चोटि धाइसक्यो होला। अहिलेसम्म हामीलाई बजेट के अरे योजना गर्नेको निर्णय गरेको छैन। अब म आज भर्खर मन्त्रालय गएर आएको हो। उनीहरूले हाम्रो वचन नै नसुन्ने, हाम्रो बोली नै नसुन्ने, के हो त? हामी यो देशको नागरिक होइन। के अरे हामीलाई अहिले यो सम्मेलन तपाईँहरूले गरिदिनु पर्नेमा हामी आफै गर्छौँ, बजेट छुट्याइदिनुहोस्, हामी साथै परदेशमा चाहिँ हाम्रो होचापुड्काहरू कति छन् भनेर चाहिँ म चाहिँ उहाँहरूसँग कुरा राख्दा थिएँ र हामीलाई थाहा छैन। तपाईँहरू त के अरे तपाईँहरूले अब के अरे के गर्नुभएको छ, कसो गर्नुभएको छ हामीलाई थाहा छैन, बजेट के अरे हाम्रो यहाँबाट हुँदैन भनेर आज मलाई एकदम दुःख पनि लागेको छ। जुन हो महिला बालबालिका अन्तर्गत चाहिँ यो हाम्रो यो एउटा राष्ट्रिय सम्मेलन चाहिँ सफल पार्न पर्छ भन्ने खालकोले चाहिँ हामीले एउटा के अरे एउटा पत्रहरू पठाएको थियौँ र बजेटहरू हालेको थियौँ, बजेटको ऊ कागजपत्रहरू हालेको थियौँ। तर आजबाट उनीहरूले हाम्रो लागि केही पनि नगर्नु जस्तो उहाँ। तर अलिकति सचिवसँग पनि सचिवले र मन्त्रीज्यूले नै पहिला सिग्नेचर गर्नुभयो, तोक लगाउनु भयो, हामीलाई आशामा राख्नुभयो। अहिले हाम्रो सम्मेलन नजिक नजिक पनि आयो, तर छैन, बजेट छैन भनेर भन्नुभयो। तर उहाँले कि पहिले भनिदिए भए हुन्थ्यो, अहिले 6-7 महिना भइसक्यो, हाम्रो सम्मेलन नजिक आइसक्यो। हामीले विभिन्न मिडिया मार्फत चाहिँ हामीले चाहिँ होचपुरका साथीहरूलाई चाहिँ ल हाम्रो सम्मेलन हुँदैछ आउनुहोस् है भन्दै थियो र अहिले हाम्रो सङ्घ संस्थामा पैसा नभएको र बजेट नभएको अनुसारकोले आजबाट म एकदम निराश छु। यही मिडिया मार्फत नै भन्छु, मैले मेरो साथीहरूको हक अधिकारको लागि म लड्नेछु। म जे जसो गरेर भने पनि म लड्नेछु। होइन भने हामी कि त तपाईँहरूले हाम्रो अधिकारलाई चाहिँ समेटेर चाहिँ हाम्रो चाहिँ विभिन्न रोजगारी शिक्षा के अरे त्यस्तो दिनु पर्यो, गरिदिनु पर्यो। होइन भने हामी रोडमा हामी डाक्टर केसीभन्दा पनि बेसी हाम्रो होचापुड्काहरू कति छन्, होचापुड्काहरूलाई सबलाई हामी डाक्टर केसीको जस्तै माग राखेर हामी त्यो उत्रिनु नपरोस्। हामी विभिन्न, हामी मात्र थोरै भयो भनेर नेपाल सरकारले हेर्ला, हामी विभिन्न के अरे काठमाडौँमा विभिन्न सङ्घ संस्था सामाजिक हामी उस्तै पर्ने हो भने अब हामी थोरैजना भए पनि हार खाने छैन। त्यो अनुसारकोले हामी के गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ कि त्यो अनुसारकोले आजको म एकदम आजबाट चाहिँ चिन्तित भएको अनुसारकोले चाहिँ म अब आन्दोलनपट्टि जान्छु। हाम्रो यो होचापुड्काको मागहरू यस्तो के अरे सुनाइ होस् भन्ने खालकोमा चाहिँ म चाहिँ आज हजुरहरू आउनु पनि भयो। मैले यो गुनासो कहाँ गएर पोखौँ, के गरौँ भने हुन त अरू अरू मिडियाहरू पनि आउनु भएको छ झन् के अरे सुन।
ओके, तपाईँहरूको यो गुनासो छ, सरकारले चाहिँ अब तपाईँहरूको चाहिँ कुरा नसुनिदिएको कारणले गर्दा तपाईँहरू एकदमै चिन्तित निराश हुनुहुन्छ। र यहीँबाट म भन्न चाहन्छु, अधिकार भन्ने कुरा सबैले पाउनुपर्छ, किनभने यो हामी सम्पूर्ण नेपाली यो हातको हत्केला जस्तै हौँ होइन, यही हत्केलाका एक हत्केलाका औँला जस्तै हौँ। सबैले अधिकार र आफ्नो चाहिँ हक र अधिकार पाउनुपर्छ। कसैलाई लाखा कसैलाई पाखा गर्न मिलेन, किनभने उहाँहरू अब होचापुड्का सङ्घको एउटा सदस्य हुनुहुन्छ र उहाँहरूकै लागि भनेर चाहिँ एकदमै लागि पर्नुभएको छ र यो कुरा पनि सरकार, यो कुराप्रति पनि सरकारको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। र तपाईँहरूको चाहिँ भनाइ के छ यस सम्बन्धी?
अब यसमा हामी अब अलिकति चित्त दुखाइ चाहिँ छ, तर हामी अहिलेसम्म पनि हरेस खाएका छैनौँ है, र पछिका दिनहरूमा पनि खाँदैनौँ। हामी आफ्नो लडाइँ, हामी आफ्नो हाम्रो हक अधिकारको लागि होइन, हाम्रो अस्तित्वको लागि हामी एकदम प्रतिबद्ध भएर लागिरहनेछौँ होइन। आज नहोला भोलि नहोला होइन, त्यो भनेको सुरुवात गर्ने हामीबाट भएको छ। हामीभन्दा पछिका पिँढीले नि गरून् होइन। लड्दा लड्दा कति वर्ष लडेर बल्ल अब हाम्रो हाम्रो धेरै यस्तो इतिहासहरू छ। हामी पनि यसरी हामीले सुरुवात गऱ्यौँ भने अरूले पनि गर्छन् कि होइन। त्यस्तो हिसाबले हामी अहिलेसम्म हामी डगमगाउने छैनौँ होइन। हामी चाहिँ हाम्रो हक अधिकार, हाम्रो अस्तित्वको लागि निरन्तर लडिरहनेछौँ। हामी काँधमा काँध हातमा हात मिलाएर चाहिँ हामी एकदम बलियो तरिकाले चाहिँ हामी लाग्छौँ। हामीलाई यति बाध्य गराउँछौँ कि सरकारले हाम्रो कुरा, हाम्रो मागलाई चाहिँ सुनवाई होस् भनेर हामी यति दबाब दिने भनेर हामीले एकदम
अहिले चाहिँ के छ सरकारबाट तपाईँहरूले पाउने सेवा सुविधाहरू अहिले कस्तो छ, के पाइरहनु भएको छ अहिले सरकारबाट?
अहिले सरकारबाट पाउने सुविधा भनेको एउटा कार्ड छ, त्यो कार्डले गाडी भाडामा 45% छुट पाउँछ। अनि पहिला वार्षिक रूपमा 3 लाख आउँथ्यो त्यो ट्रेनिङको लागि। त्यसपछि भूकम्प गइसकेपछि सबै विभिन्न सङ्घ संस्थाको 1-1 लाख घटेर 2 लाख आएको थियो। त्यो 2 लाख पनि अहिले यो वर्षदेखि धेरै संस्थाको पैसा कटौती गरेको छ। अब त्यसको लागि अब हामी पहलमा अहिले पहल गरिरहेका छौँ। त्यसको लागि अब होचापुड्काहरू अहिले जति काठमाडौँ हुनुहुन्छ त्योभन्दा बाहिरबाट पनि हामी होचापुड्काहरूलाई झिकाएर उहाँहरूले यहाँ ल्याएर होचापुड्काको माग एकै थलोबाट निष्कर्ष निकालेर सरकारले दबाब दिनको लागि हामी अब त्यसको लागि तयारीमा छौँ अहिले।
पक्कै पनि यहाँनिर चाहिँ अब संसारमा हेपाई नखाने सायद मान्छे कमै मात्रामा होला होइन। हजुरहरू त अब अलरेडी शारीरिक रूपमा अलिकति हुन्छ नि मान्छेको हेर्ने दृष्टिकोण, समाजमा हिँड्दाखेरि बाटोघाटोमा हिँड्दाखेरि हजुरहरूलाई चाहिँ त्यो कस्तो पाउनुभएको छ मानिसहरूको रियाक्सन, जिस्काउने होच्याउने त्यस्तो कस्तो
समय परिवर्तन सँगसँगै अब जेमा पनि परिवर्तन हुन्छ। तर पहिला जुन स्थितिमा हेपाई भन्दा पनि अलिकति हेपाई पनि प्लस अनि अलिकति माया दया, अलिकति हेपाई भनौँ न, कोहीले चाहिँ अब माया दयाले हेर्छन् भने कसैले अलिकति हेलाको दृष्टिले होइन, ऊ हेर्न सानो कस्तो सानो मान्छे रहेछ, कस्तो पुड्की, उता हेर्न पछाडि हेर्न अथवा अगाडि हेर्न भन्ने कोट्याउने, खासखुस कुरा गर्ने होइन, नछेकुन्जेलसम्म हेरिरहने, फेरि फर्की फर्की हेर्ने होइन।
त्यतिखेर कस्तो लाग्छ हजुरहरूलाई? त्यतिखेर जब कि मान्छेले चाहिँ फर्की फर्की अलिकति जिस्काउने टाइपले त्यसरी भन्दाखेरि बोल्दाखेरि हेर्दाखेरि कस्तो लाग्थ्यो त्यतिखेर चाहिँ?
कहिलेकाहीँ त्यस्तो हुन्छ, किनकि मान्छे अरूभन्दा पृथक भएपछि हेर्ने हो होइन। अब हामी पनि उनीहरूभन्दा पृथक नै भएर हेऱ्यौँ कि अब कुनै कुनै चाहिँ हेरौँ न त कस्तो रहेछ भन्ने हुन्छ। कुनै कुनै चाहिँ अब अरूभन्दा पृथक भएपछि मान्छे हेर्ने त भइगयो। त्यसमा त्यस्तो पनि हामी अब ग्रुपमा हिँड्दाखेरि भिड नै हुन्छ प्रायः हेर्नेको।
हजुर,
त्यतिखेर चाहिँ अलि यस कस्तो भने कि त पृथक भएर हेर्ने हो कि त मान्छेले डोमिनेट गरेर हेर्ने हो, त्यो दुई तरिकाले हेर्छ मान्छेहरू प्रायः चाहिँ।
त्यतिखेर चाहिँ कस्तो लाग्छ जब कि आफैसँग गुनासो लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ म चाहिँ यस्तो वर्गमा परेँ भनेर कहिलेकाहीँ गुनासो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यस्तो पहिला पहिला चाहिँ के अरे पहिला पहिला चाहिँ गाउँघरमा हुँदाखेरि म मात्रै होला है जस्तो लाग्थ्यो। अहिले चाहिँ विभिन्न साथीहरू हामी सबै उस्तै उस्तै साथी भेट्दाखेरि खुसी लाग्छ। तर के भन्दा अहिले पनि समाजले नबुझे अनुसार चाहिँ जिस्काउँदा होच्याउँदा चाहिँ अलिकति रिस पनि लाग्छ, के अरे दुखेसो पनि लाग्छ होइन
हजुर, एकदमै दुःख गरेर काठमाडौँमा सङ्घर्ष गरेर अहिले चाहिँ तपाईँ अरूहरूकै हकको हितको लागि चाहिँ एकदमै लागि पर्नु भएको छ। ती दिनहरूलाई सम्झँदाखेरि कसो घरबाट भागेर पनि आए भन्नुभयो अघि नै, कस्तो थियो त्यतिखेरको माहौल?
हो। तर यो भागेर आउँदा र अहिलेको यत्तिकोमा हुँदाखेरि धेरै खुसी लाग्छ होइन।
त्यतिखेर भागेर नआएको भए अहिले सायद म पुड्का होचा पुड्का सङ्घको चाहिँ अध्यक्ष हुन्थ्यो कि हुँदिनँ जस्तो लाग्थ्यो तपाईँलाई?
त्यो हुन्थेन जस्तो लाग्छ, अध्यक्ष हुन्थेन जस्तो लाग्छ, के अरे हुँदा नि हुन्थेन। तर यहाँसम्म के अरे भागेर नआए सङ्घर्षसँग पनि हुन्थेन।
अहिले के लाग्छ भागेर आएर मैले ओहो ठिक गरेछु जस्तो लाग्छ?
अहिले चाहिँ मैले एक कारणले मैले एकदम ठिक गरेको छु जस्तो लाग्छ। अर्को लागि चाहिँ पढ्न नपाउँदाखेरि अलिकति गुनासो लाग्छ होइन। हिँड्दा ऊ बेला अब जम्मा 4 कक्षाभन्दा नपढेको मान्छे होइन, अहिले भागेर आउँदाखेरि आफूले सङ्घर्ष गरेर होइन साथीहरूसँग उस्तै उस्तै साथीहरू भेट हुँदाखेरि साथीहरूले माया हौसला दिँदाखेरि होइन अझै के गरौँ है जो भन्ने जोस जाँगर चलेको छ। हामी अब साथीहरूको उस्ता उस्तै साथीहरूको लागि चाहिँ निमित्तको लागि चाहिँ हामीले केही न केही अब हाम्रो अधिकार हामी आफै खोज्नुपर्छ है भन्ने खालको चाहिँ अहिले साथीहरूसँग समितिहरूसँग यसै छलफल भइरहेको छ होइन। त्यो अनुसारको कसरी हुन्छ अलिकति समाजले हामीलाई देख्ने बित्तिकै पहिला पहिला त मलाई भन्थे कि पुड्के भनेर के अरे जिरे खुर्सानी पनि भन्थे होइन। तर के भन्दा हाम्रो अलिकति के भन्दा हाम्रो हाइट मात्रै नबढेको हो होइन, हाम्रो हरेक चिज सोचाइ भने हामीले काम गर्ने अनुसार ठुलै मान्छेले जस्तै हामी गर्न सक्छौँ। तर के भन्दा मान्छेको हेर्ने दृष्टिकोण र विश्वासले गर्दाखेरि अलिकति के भन्दा समाज हेर्ने दृष्टिकोणबाट नै हामी सानो भए जस्तो नै लाग्छ। त्यो अनुसार
एकदमै तपाईँहरूको जुन हिम्मत छ, तपाईँहरूको जुन एउटा काम गर्ने एउटा हौसला छ, टिम छ, एकदमै सल्युट गर्छु म हृदयदेखि नै होइन। आफ्नो लागि मात्र नभएर चाहिँ सबैको लागि एकदमै एकदमै समय सान्दर्भिक तरिकाले अगाडि बढिराख्नु भएको छ र यो कुरामा चाहिँ एकदमै सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। र अब चाहिँ तपाईँहरूको सम्मेलन पनि एकदमै नजिकै आउँदैछ, चुनौतीहरू कतिको छन् होइन? अब अघि बजेटको पनि कुरा आयो, बजेट पनि छैन भन्नुभयो र अपिल गर्दाखेरि पाएको पनि छैन भन्नुभयो, के छ अब के अपिल गर्न चाहनुहुन्छ यहाँबाट चाहिँ सरकारलाई?
त्यही हो, हामीले सम्मेलन गर्नु खोजेको छ होइन, तर बजेट छैन। आज दिनसम्म कतैबाट कुनैले चाहिँ सम्मेलनको लागि हामी पनि सहयोग गरिदिन्छौँ नि भन्ने पनि पाएको छैन होइन। उल्टो हामीले सम्मेलन गर्न खोजेका छौँ, फागुनको 20 र 21 गते भन्ने हो भने उल्टो आँखा दिन्छन् होइन। उल्टो अब के अरे यो त सरकार सामान्य बजेट मागेको उसले के अरे हामीलाई हाम्रो अनुहारमा हेरेर के अरे अर्कोसँग कुरा गरिदिन्छ भन्नाले हामीले जति बोले पनि के अरे केही कुरा चाहिँ उनीहरूले बुझेको छैनन्। अहिले नै हामी होचापुड्का भनेर अझै नै हेला गरिरहेका छन्। अहिलेसम्म कुनै सङ्घ संस्था यताउतिबाट हामीले आर्थिक कलेक्सन गरेको पनि छैन होइन। कसैले सहयोग गरिदिन्छौँ, ल तपाईँहरूलाई यस्तो यस्तो आपद परेको रहेछ, ल हामी गरिदिन्छौँ, कि त हामी राजनीति नगरेर हो होइन। हामी त्यो हाम्रो साथीहरू राजनीति गर्न पनि बिचरा आफैहरू डराउँछ। काहीँ आन्दोलन भयो भने हामीको कुटिन्छौँ कि अरूको रिसको झोक हामीले को खान्छ कि, हामीले त केही कुरो बुझेको छैनन् भन्ने खालकोले चाहिँ राजनीति गरेको छैनन् साथीहरू। हामी पनि म आफै नै गरेको छैन। तर एउटा के भन्दा हाम्रो मनमा हरेक चिज चाहिँ गरौँ है भन्ने ऊ आउँछ। हाम्रो साथीहरू जति पढे पनि तर जागिर रोजगार भनेको पाएको छैनन् अहिलेसम्म। अहिले हाम्रो साथीहरू प्रायः जस्तो नै के उनीहरूलाई काम चाहियो भने प्रायः जस्तो होटेलमा मात्रै पाउने खालको हुन्छ। तर होटेलमा के भन्दा विभिन्न किसिमका त्यहाँ मान्छेहरू जान्छन् होइन, त्यहाँ उल्टो सानो मान्छे राखेको यताउति राखेको भनेर उल्टो बिल्ले गर्छन् होइन, होच्याउने जिस्क्याउने त्यस्तो त्यस्तो गर्छन्। मैले भन्छु प्लिज हामी पनि एउटा मानिस हो, यो देशको मानिस हो, हामीलाई पनि तपाईँहरू जस्तै बाँच्ने अधिकार छ, बाँच्न पाउनुपर्छ। तपाईँहरूले केही न केही माया दया गरेर यो हाम्रो राष्ट्रिय सम्मेलनलाई चाहिँ एकदम सपोर्ट दिनुपर्यो भन्ने म आशा गर्दछु। र अहिले यो सरकारले हामीलाई अवस्था नगरेको अनुसार बजेट नदिएको अनुसार आज डिस्कस परेर आउँदाखेरि म अति चिन्तितमा छु। म यो भनेको मेरो व्यक्तिगत होइन, मेरो यो नेपालमा जति पनि होचापुड्का साथीहरू छन् उनीहरूको लागि, उनीहरूको हक अधिकारको लागि चाहिँ हामी यहाँ केन्द्रमा यसरी सम्मेलन गर्छु, बजेट दिनुहोस् है भन्दा त हामीलाई दिएको छैन। अब झन् स्थानीय सरकार बनेको छ, उसले दिन्छ, उसले हामीले बजेट दिन्छ त। हामीले यहीँ अब बजेट यहीँ मन्त्रालयबाट चाहिँ हामी यस्ता छौँ। यो 10-15 वर्ष 15 वर्ष भइसक्यो संस्था खोलेको, तर सरकारले हामीलाई अलिकति अर्कै स्थितिमा राखेको हुँदाखेरि अहिले हाम्रो एकदम गाह्रो भएको छ जीवन। हामी कताबाट 2 लाख रुपियाँ दिन्थ्यो, त्यो 2 लाख रुपियाँ पनि खारेज भएको छ।
पहिलेको दिनहरूमा चाहिँ हजुरलाई त्यो संस्था चलाउनको लागि चाहिँ सरकारले जब 2 लाख 3 लाख 2 लाखबाट चाहिँ 3 लाखबाट चाहिँ 2 लाखसम्म दिनुभएको थियो र त्यो पैसाहरू चाहिँ हजुरहरूले कस्तो कस्तो प्रोग्रामहरूमा खर्च गर्नुहुन्थ्यो?
हामीले चाहिँ अब पहिला सुरुमा 3 लाख, त्यसबाट 2 लाख होइन। त्यसमा चाहिँ हामीले कस्तो भने अब के भन्छ भाषण कला होइन, अनि उद्घोषक तालिम, अनि त्यसपछि कम्प्युटर तालिमहरू, यस्तै यस्तै, अनि त्यसपछि अभिनयहरू होइन, अनि स्क्रिप्ट राइटिङहरू, यस्तो टाइपको कथा लेखनहरू हुन्छ नि, यस्तो विभिन्न किसिमका जुन चाहिँ होचापुर्काले गर्न सक्ने किसिमको चाहिँ तालिमहरू दिइन्थ्यो होइन। कति अब त्यतिले दिएको त अलिकति पुग्न गाह्रो हुन्थ्यो होइन।
त्यस क्षमता अभिवृद्धिको लागि तपाईँहरूले तालिम दिने गर्नुहुन्थ्यो।
हजुर।
ओके, अब कुराकानी गर्ने त अझै पनि मन छ, अब समय सान्दर्भिक चल्नुपर्ने हुन्छ र हामीसँग समय पनि एकदमै थोरै छ। र अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई लिएर, र अहिले त तपाईँहरूलाई धेरै माया गर्नुहुन्छ हाम्रो दर्शकहरूले, र तपाईँहरूलाई मात्रै होइन र तपाईँहरूको वर्गमा पर्ने सबैलाई माया गर्नुपर्छ भन्छु म यसै हाम्रो मिडिया मार्फत। र हजुरहरू अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई लिएर?
अन्त्यमा के भन्न चाहन्छौँ भने अब हाम्रो होल हामी दुई प्लस हाम्रो होचापुर्का सङ्घबाट चाहिँ होइन, हामीलाई सरकारले हेरेन, यताउति हाम्रो कुरा केही पनि माग सुनेन होइन, तर हामीलाई यदि के अरे हाम्रो दर्शकहरूले माया गर्नुहुन्छ भने होइन, हाम्रो यो सम्मेलन चाहिँ सहयोग गर्नुहोस् होइन, हाम्रो सङ्घ संस्थालाई माया गर्नुहोस्, हामीलाई सरकारले हेला गर्यो तपाईँहरूले हेला नगर्नुहोस् होइन, सक्दो सहयोग गर्नुहोस्। हामीलाई अब अहिलेसम्म कतैबाट पनि बजेटहरू परेको पनि छैन, एकदम गाह्रो, अब कस्तो के अब अलिकति सङ्कटमा परेको छ भने गर्ने कि नगर्नेसम्म भइसकेको छ है। अब सरकारको भर पर्दाखेरि भएन, अब यस्तो मनकारी दाता हुनुहुन्छ होइन भने अब हामीलाई सम्पर्क राख्नुहोस्, हाम्रो मोबाइल नम्बरबाट हामीलाई कल गर्न सक्नुहुन्छ होइन। 9841604013, 9841604013मा चाहिँ फोन गरेर चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
ओके, अन्त्यमा हजुरको केही छ?
सुनौलो नेपाल हेरिरहनु भएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि हामी जस्ता होचापुट्का भएका व्यक्तिहरूलाई सहयोग गर्नुहोला। र अहिले राष्ट्रिय सम्मेलन आउँदैछ यही फागुन 20-21 गते, त्यसका लागि हामी अहिले लागि परिरहेका छौँ। र देश विदेशमा रहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के व्यक्तिगत भन्दा पनि संस्थाका लागि सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु। अहिले हामीले गोलढुङ्गामा 4-5जना भाइ बहिनीहरू पालिरहेका छौँ। उहाँहरूलाई हाम्रो अहिले पूर्व अध्यक्ष ज्याक गुरुङ, दलबहादुर अनि हाम्रो अध्यक्ष भइगयो अनि म लगायत टिमले अहिले खर्च आफ्नो पकेट खर्चबाट चलाइरहेका छौँ। जो उहाँहरूको काठमाडौँमा कोही नभएका व्यक्तिहरूले मात्रै हामीले राख्ने गरेका छौँ। त्यसैले उहाँहरूको लागि पनि तपाईँले सहयोग गर्नुहोला र अब राष्ट्रिय सम्मेलनको लागि तपाईँले जति सक्ने सहयोग गर्नुहोला। र हामीलाई नेपाल होचापुट्का सङ्घलाई नेपाल मेडिकल व्यवसाय सङ्घले निःशुल्क रूपमा औषधि तथा उपचारको व्यवस्था गर्नुभएको छ। उहाँ सीताराम रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद। र हामीलाई सहयोग गर्नुहुने गोमा दिदी, विनयजङ बस्नेत लगायत टिमलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अब जोडीलाई मन पराउनु हुने सम्पूर्ण दर्शकहरूलाई,
र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि त्यो एकदम खुसी लागेको छ। अझै हामीलाई साथ सहयोग दिनुहोस् होइन, त्यही हो। हजुर त के भन्नु।
दर्शकवृन्द, सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म यहीँबाट भन्न चाहन्छु केही कुरा। हामी चाहिँ एउटा साझा फुलबारीका एउटा फुलहरू हौँ र कोही होचो कोही अग्लो त ईश्वरको सृष्टि नै हो र सबैलाई माया गरौँ भन्ने मेरो धारणा छ र हजुरहरूले पनि माया गर्नुहुन्छ भन्ने पक्कै पनि आशा लिएको छु। र उहाँहरूको कार्यक्रमलाई हामीले सफल बनाउनको लागि चाहिँ हामीले पनि अब सहयोग गर्नुपर्ने हुन्छ र तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सुनौलो नेपाल टिभीमा आएर तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ र उहाँहरूले पनि आफ्नो नम्बर दिइसक्नु भएको छ, पर्सनल नम्बर। सो यतिन्जेलसम्म हामीलाई हेरेर पनि साथ दिनुभयो र यहाँले व्यस्त समय दिनुभयो, यहाँहरू सबैलाई एकदमै धन्यवाद।
सुनौलो नेपाललाई धेरै धेरै धन्यवाद र बहिनी र भाइलाई पनि।
ए सुनौलो नेपाललाई पनि हाम्रो टिमबाट एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद सुनौलो मिडिया परिवारहरूलाई र हजुरहरूलाई पनि।
Thank you.
र यसै गरी हाम्रो यो राष्ट्रिय सम्मेलनलाई चाहिँ एकदम सहयोग गरिदिनु हुन अनुरोध गर्दछु मन धन तनले हजुरहरू। र अर्को कुरा, नेपालमा भएका होचापुर्का साथीहरूलाई अब चाहिँ एकजुट भएर लाग्नुपर्छ, आफ्नो हक अधिकार खोज्नुपर्छ भन्दै हजुरहरूलाई धन्यवाद दिँदै र हाम्रो साथीहरूलाई यो हाम्रो सम्पर्कमा आइदिनु हुन पनि अनुरोध गर्दछु।
Thank you.
Thank you, bye bye.